पुरुषोत्तम कथा अध्याय 23। दृढधन्वा राजाले भने, हे दीनवत्सल, हे मुनि श्रेष्ठ ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको फल के कस्तो हुन्छ, अब कृपापूर्वक मलाई त्यो बताउनुहोस्। नारायणले नारदलाई भन्नुभयो, यस्ता प्रकारले दृढधन्वा राजाद्वारा सोधिएकाले हर्षले गदगद भई फुलेका ती मुनिहरूमा श्रेष्ठ वाल्मीकिले मुसुक्क मुस्कुराउँदै अत्यन्त नम्र राजा दृढधन्वालाई भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे राजशार्दूल, राजाहरूमा सिंह समान पराक्रमी पापहरूलाई नाश पार्ने कथा अब सुन्नुहोस्, जुन कथालाई सुनेर पाँचै प्रकारको ठुलो पाप नाश हुन्छ, यानि बिलाउँदछ। उहिले कुनै सौभाग्य नाम गरेको नगरमा अत्यन्त सत्यवादी, असाध्यै बुद्धिमान, बडा सुरवीर चित्रबाहु भन्ने नामले विख्यात राजा थिए। ती राजा सहनशील, समस्त धर्म जान्ने, शील स्वभाव रूप दयाले युक्त, ब्राह्मणहरूका भक्त अनि भगवानका कथाहरू सुन्नमा लागि परेका, हर हमेसा आफ्नी स्त्रीमा मात्र रमण गर्ने अनि पशु तथा पुत्रहरूले सुखी एवं चतुरङ्गिणी सेनाले युक्त मानव ऐश्वर्यले कुबेरका समान थिए। तिनकी पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने तथा पतिव्रता एवं एकदम ठूलो भाग्य भएकी अनि भगवानमा भक्ति राख्नेवाला थिइन्। त्यस्ती ती पत्नीका साथमा ती जवान राजा पृथ्वीको भोग गर्दथे। श्रीकृष्ण भगवानलाई छाडेर ती राजा अरू देवताहरूलाई जान्दै जान्दैनथे। एक दिन यानि कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढैबाट आउनुभएका मुनिहरूमा श्रेष्ठ अगस्त्य मुनिलाई देखेर पृथ्वीमा लम्पसार परेर ढोगेर विधिपूर्वक उहाँको पूजा अर्चना गरे अनि भक्तिपूर्वक आसनमा बसालेर आफू ती श्रेष्ठ मुनि श्रेष्ठका अगाडि बसे अनि हात जोडी विनयले अति नम्र भई ती मुनि श्रेष्ठलाई सोधे, आज मेरो जन्म सफल भयो, आज नै मेरो दिन सफल भयो, आज मेरो राज्य सफल भयो, आज मेरो घर सफल भयो, जो तपाईँ श्रीकृष्ण चन्द्रका सेवक आज मेरो घरमा पाल्नुभयो, जो मलाई हेर्नुभयो, त्यसले गर्दा म सारा पाप राशिहरूबाट मुक्त भएँ अर्थात् छुटेँ। यसकारण हात्ती घोडा रथले युक्त भएको यो मेरो राज्य तपाईँलाई समर्पण गरेँ। हे मुनिश्रेष्ठ, तपाईँ वैष्णव अर्थात् कृष्ण भक्त हुनुहुन्छ। यसकारण तपाईँलाई मैले नदिने वस्तु केही छैन, किनकि वैष्णवलाई समर्पण गरिएको थोरै वस्तु पनि सुमेरु पर्वत समानै हुन्छ। कौडीकै बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जो जन जुन दिन वैष्णव ब्राह्मणलाई दान दिँदैन त्यो दिन त्यसको बेकार हो भनी वेदमा पारङ्गत भएकाहरूले भनेका छन्। जो ब्राह्मणहरू यदि विष्णु भक्त कृष्ण भक्त छन् भने उनीहरू नै पूज्य हुन्छन्। वाणी, मन, शरीर र कर्मले उनीहरूको सेवा र सम्मान सत्कार गर्नुपर्दछ भनी मलाई गर्गले, गौतमले, सुमन्तुले भन्नुभएको छ। जबसम्म सूर्य उदाउँदैनन् तबसम्म मात्रै ताराहरूको चमक रहन्छ। त्यस्तै जबसम्म वैष्णव ब्राह्मण आउँदैनन् तबसम्म मात्रै अरू ब्राह्मणहरू पूज्य मानिन्छन्। अगस्त्यले भन्नुभयो, हे चित्रबाहु, हे भाग्यमानी, हे राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ। यी सारा प्रजाहरू पनि धन्य छन् जो कि तिमी हरहमेसा वैष्णवहरूको रक्षा र सम्मान गर्दछौ। जुन राज्यको राजा विष्णुभक्त कृष्णभक्त छैन त्यस राज्यमा बस्नु योग्य हुँदैन, बरु शून्य वनमा बस्नु बेस हुन्छ। किन्तु विष्णुभक्त राजा नभएको राज्यमा बास गर्नु निको छैन। जस्ता प्रकारले आँखा नभएको शरीर, जस्ता प्रकारले पति नभएकी विधवा नारी, जस्ता प्रकारले निरक्षर भट्टाचार्य, त्यस्तै प्रकारले वैष्णव नभएको देश निन्दनीय मानिन्छ। जस्ता प्रकारले दारा नभएको मत्ता हात्ती, जस्ता प्रकारले पखेटा नभएको चरा, जस्ता प्रकारले एकादशी बिनाको दशमीले विद्ध द्वादशी बेकार बताइएको छ, त्यस्तै नै वैष्णव नभएको राष्ट्र राज्यलाई मानिएको छ बेकार। जस्ता प्रकारले कुश बिनाको सन्ध्या जप अनि तिल बिनाको तर्पण तथा वृत्तिका लागि देवताको सेवा बेकार हो, त्यस्तै नै वैष्णव नभएको देश पनि बेकार हो। जस्ता प्रकारले कपाल पालेकी विधवा नारी अनि स्नान बिनाको व्रत तथा ब्राह्मणीलाई गमन गर्ने शूद्र निन्दित मानिन्छन्, त्यस्तै प्रकारले वैष्णव नभएको देश पनि निन्दनीय मानिन्छ। जो राजा सदा सर्वदा कृष्णचन्द्रका चरणाबिन्दको सेवा गर्दछ, सज्जनहरूले त्यसैलाई सच्चा राजा भन्दछन्। त्यसको राज्य हरहमेसा उन्नत रहन्छ, त्यसका प्रजा सदा सुखी रहन्छन्। हे राजा चित्रबाहु, आज मैले तिमीलाई जो देखेँ त्यसैले मेरो आँखा सफल भए। आज भगवानका बारेमा जो तिम्रा साथ बोल्न पाएँ त्यसैले मेरो वाणी सफल भयो। हे राजन, मेरो आज्ञाले यो राज्य तिमीले नै गर्नु। मैले तिमीलाई राज्यमा बसाले तिम्रो सदा कल्याण होस्। लौ, म त जान्छु। श्री नारायणले भन्नुभयो, यति हिँड्न तत्पर हुनुभएका मुनि श्रेष्ठ अगस्त्य ऋषिलाई चित्रबाहु राजाकी ती पतिव्रता पटरानीले अत्यन्त भक्तिका साथ ढोगिदिन्। तब अगस्त्य मुनिले भन्नुभयो, हे शुभे, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती, सधैँभरि तिमी सौभाग्यवती रहु। भक्तिपूर्वक पतिको सेवा गरे। ती गोपीहरूका प्यारा श्रीकृष्णचन्द्रप्रति तिम्रो भक्ति सदा दृढ अटल रहोस्। यस्ता प्रकारको आशीर्वाद दिने भएका ती अगस्त्य मुनिलाई दुवै हात जोडेर विनयपूर्वक झुकेर ती चित्रबाहु राजाले फेरि भने। चित्रबाहुले भन्नुभयो, हे विपेन्द्र, मैले के यस्तो पुण्य कर्म गरेको थिएँ र यतिखेर मलाई यस्तो यो विपुल प्राप्त भयो? यो अकण्टक राज्य कसरी प्राप्त भयो? यस्ती पतिव्रता पत्नी कसरी प्राप्त भई? हे ब्राह्मण श्रेष्ठ, यो सब वृत्तान्त मलाई बताउनुहोस्, म तपाईँको शरणमा परेको छु। किनकि हे मुनीश्वर, हत्केलामा रहेको अमलाको झैँ तपाईँ संसारको सबै कुरा जान्नुहुन्छ। श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले राजाले आवेदन गरिएका ती मुनिश्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्त भएर बडो सावधानीपूर्वक राजा चित्रबाहुलाई भन्न थाल्नुभयो। अगस्त्य मुनिले भन्नुभयो, हे राजन, मैले तिम्रा पूर्वजन्मका सारा चरित्र देखिसकेँ। आज म त्यो सब पुरानो कुरालाई वृत्तान्तका साथ तिमीलाई कहन्छु, लौ सुन। पूर्वजन्ममा तिमी अति राम्रो चमत्कारपुरमा प्राणीहरूको हत्यामा लागि परेका निपुण शिकारी शूद्र जातिका मणिग्रीव नाम भएको थियौ। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चालचलन भएका, सधैँ अरूका स्त्रीहरूलाई घिसार्ने अनि कृतघ्न, अत्यन्त अटेर, उदण्ड अनि शिष्टाचार नभएको अशिष्ट थियौ। जो यो अहिले तिम्री भरिया छिन्, पूर्वजन्ममा सुन्दरी नामकी तिम्रै स्त्री थिइन्। त्यतिखेर पनि उनी पतिको सेवाका लागि जुटेकी थिइन्। पतिव्रता भाग्यमानी धर्मात्मा मनकारी तिनले त्यतिखेर तिम्रा उप कहिल्यै पनि दुष्ट भावना राखिनन्। अत्यन्त पाप कर्म गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिकाहरूले र बन्धुबान्धवहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा धन हरिलिए। त्यसपछि बचेकुचेको जो थियो त्यो पनि दाजुभाइहरूले हत्याइ छाडे। तब त्यसरी धन रित्तिएपछि त्यस्तो देखेर तिमीलाई असाध्यै धनको चाहना भयो। त्यसरी सारा धन नासिए पनि सोझी साझी पतिव्रताले भने तिमीलाई त्यागिनन्। यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरिएका तिमी दिक्क मानेर सुनसान वनमा बस्यौ। हे महीपते, हे राजन, वनमा बस्न गएपछि त्यहाँ अनेक थरी थरीका प्राणीहरूलाई मारेर तिमी आफ्नो जीवन निर्वाह गर्दथ्यौ। यस्ता प्रकारले आफ्नी पत्नीका साथ वनमा रहिरहेका तिमी मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धन उठाएर धेरै नै सर्प र मृगहरूले भरिएको वनमा पस्यौ। मान्छेको नाम निशान नभएको त्यस जङ्गलमा बीच बाटामा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिशाको ज्ञान नजान्ने भएर आत्तिनु भएको थियो। हे राजन, यस्तैमा मध्याह्नमा प्यासले असाध्यै तडपिएर त्यही बीच बाटोमै ड्वाङ्ग पछारिँदा भएर त्यसपछि त्यहाँ मर्लान जस्ता भए। ती दिशाभ्रम भएका दुखी ब्राह्मणलाई देखेर तिमीलाई दया आयो र ती ब्राह्मणलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थानमा गयौ। तब दुवै दम्पतिले ती दुखित ब्राह्मणको गर्नसम्म सेवा गर्यो। त्यसपछि ती महायोगी उग्रदेव दुई घडीपछि होसमा आएर आश्चर्य मान्दै यो सोच्नुभयो, म त कहाँ थिएँ, कहाँ आइपुगेँ, कसले त्यो वनको बीचबाट यो अर्को वनमा ल्यायो? फेरि नारायणले भन्नुभयो, अनि मणिग्रीवले ती ब्राह्मणलाई भने कि त्यहाँ अत्यन्त सुन्दर तलाउ छ, त्यसमा पद्मिनीको फुलले सुगन्धित शीतल जल छ। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्नो पूर्वाह्न वा पहिलो भागमा गर्नुपर्ने कर्महरू गरिसकेर फलाहार गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर तपाईँ सुखपूर्वक विश्राम गर्नुहोस्। अनि हे मुनिश्रेष्ठ, तपाईँ उठ्नुहोस्, कृपा गर्नुहोस्। फेरि अगस्त्यले भने, तब थकाई मेटाएका होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठे। अनि हे चित्रबाहु, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गए र बरको बडेमाको रुखले शोभित त्यस तलाउको तटमा बसे। अनि ती ब्राह्मणले बरको छायामा बसी एकछिन विश्राम गरेर तलाउमा नुहाई नित्य कर्म गरिसकी भगवान वासुदेवको पूजा गर्नुभयो। त्यसपछि देवताहरूलाई र पितृहरूलाई पनि तर्पण दिएर स्वच्छ शीतल पानी पिउनुभयो। त्यसपछि ती उग्रदेव ब्राह्मण तुरुन्तै आएर फेरि बरको फेदामा बस्नुभयो। तब पत्नीले सहित भएका ती मणिग्रीवले ती ब्राह्मण श्रेष्ठलाई भक्तिपूर्वक ढोगिदिए अनि अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर यस्तो वचन बोले। मणिग्रीवले भने, हे ब्राह्मण, मेरै उद्धार गर्नका लागि आज तपाईँ मेरो वासस्थानमा आइपुग्नुभयो। तपाईँका दर्शनले नै मेरा समस्त पाप बिलाए। यति भनेर अत्यन्त रमाएको प्रसन्न त्यो मणिग्रीवले आफ्नी प्रियालाई भन्यो, हे सुन्दरी, जो जो पाकेको र स्वादिला आँपहरू फलहरू छन् ती सबै नै तिमी चाँडै ल्याऊ, ढिलो नगर। हे सुभानने सुन्दर चेहरावाली, अरू पनि कन्द आदि जो जो छन् त्यो पनि ल्याऊ। आफ्ना स्वामीको वचन सुनेर ती सुन्दरी स्त्रीले त्यस्ता फलहरू कन्दमूलहरू ल्याएर रमाउँदै ब्राह्मण उग्रदेवका सामुन्ने राखिदिन्। मणिग्रीवले फेरि पनि ती मुनिश्रेष्ठलाई विनयपूर्वक निवेदन गर्दै भने, हे ब्राह्मण देवता, यी फलहरू स्वीकार गर्नुहोस् र हामी दम्पतिलाई कृतार्थ गर्नुहोस्। तब उग्रदेवले भने, तिमीलाई म चिन्दै चिन्दैन, हे श्रद्धालु, तिमी को हौ त्यो कुरो मलाई भन, किनकि जान्ने बाहुनले अपरिचितको भोजन खानु हुँदैन। तब मणिग्रीवले भने, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले आफ्ना जाति र आफ्ना बन्धुबान्धवहरूद्वारा त्यागिएको म मणिग्रीव नामको शूद्र हुँ। यस्ता प्रकारले त्यो शूद्रको वचन सुनेर प्रसन्न भएका ती उग्रदेव ब्राह्मणले फलाहार गरे अनि पानी पनि पिए। त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरण कमललाई आफ्नो काखमा राखेर बराबर मुसार्दै मणिग्रीवले उनलाई सोधे। मणिग्रीवले भने, हे मुनि श्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ, कहाँबाट तपाईँ यहाँ यो निर्जन जङ्गलमा आउनुभयो? यहाँ दुष्ट हिंस्रक जन्तुहरूले भरिभराउ घोर जङ्गल छ, कहाँबाट यस्तो ठाउँमा आउनुभयो? तब उग्रदेवले भने, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यस भयानक जङ्गलमा फसेको छु। त्यहाँ म थाकेकाले र तिर्खाले व्याकुल भएकाले एकैछिनपछि मर्छु कि जस्तो मरणासन्न भएँ। तिमीले नै मलाई जीवन दियौ, त्यसकारण हे मणिग्रीव भन, म तिमीलाई के दिउँ? हे मणिग्रीव, तिमी दुई दम्पति कुन दुःखले गर्दा यो घनघोर जङ्गलमा आश्रय लिन पर्यो? त्यो सब दुःख मलाई बताऊ, म त्यो दुःखलाई हटाइदिनेछु। अनि अगस्त्यले भन्नुभयो, ती उग्रदेव ब्राह्मणको यस्तो प्रकारको मायाले भरिएको मिठो वचन सुनेर आफ्नी पत्नीकै समान रहेर ती मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दरिद्रता रूपी समुद्रबाट पार पाउने इच्छा भएको उस मणिग्रीवले आफ्नो सारा वृत्तान्त बेली विस्तार भन्न थाले। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने मणिग्रीव स्वदुःख निवेदनम नाम त्रयोविंशो अध्याय। हरे कृष्ण, श्री राधे। आजको यस पुरुषोत्तम कथाको प्रसङ्गमा म एउटा तात्पर्य दिन चाहन्छु। त्यो तात्पर्य के हो भनेदेखि आजको यस कथा प्रसङ्गमा उग्रदेव नामक यी ब्राह्मणले मणिग्रीव नामक एक शूद्रको हातबाट भोजन ग्रहण गर्नुभएको छ, फल आदि कन्दमूलहरू ग्रहण गर्नुभएको छ। सर्वप्रथम त ती ब्राह्मणले सोध्नुभयो, तिमी को हो भनेर, किनकि ब्राह्मणहरू जो पाइ त्यसले छोएको खानुहुन्न। त त्यो मणिग्रीवले पनि नढाँटिकन नलुकाइकन सबै कुरा म शूद्र हुँ, सबैतिरबाट त्यागिएको, आफन्तबाट म छोडिएको हुँ। जब यस्ता प्रकारले उसले आफ्नो सत्यता प्रदर्शन गर्यो, वास्तवमा यो सत्यता प्रदर्शन गर्नु नै उसको योग्यता हो। हेर्नुहोस् त, ब्राह्मणले त्यसपछि त्यो मणिग्रीव नामको शूद्रको हातबाट भोजन ग्रहण गर्नुभयो र उसलाई आशीर्वाद दिनुभयो र उसको प्रशंसा पनि गर्नुभयो। त यो कथा धेरै प्राचीन कथा हो, धेरै प्राचीन वैदिक कालको कथा। त यो कथाबाट हामीहरूले के कुरा बुझ्यौँ भनेदेखि वास्तवमा वैदिक कालमा जातीय भेदभाव थिएन, जातीय छुवाछुत थिएन। नत्र भनेदेखि यहाँ उग्रदेव नामक ब्राह्मणले ती शूद्रको हातबाट कुनै पनि भोजन ग्रहण गर्नुहुन्न थियो, तर यहाँ ग्रहण गर्नुभयो। किन? किनकि त्यो शूद्र मानिएको मणिग्रीव थियो, त्यो मणिग्रीवमा शूद्रको कुनै गुण नै थिएन। उनले ब्राह्मणलाई सम्मान गरेका थिए, सत्कार गरेका थिए, आतिथ्य गरेका थिए, उनको पाउ मोलेका थिए, उनको सेवा गरेका थिए। पति पत्नी दुवैजना मिलेर ब्राह्मणको एकदमै राम्रो उत्कृष्ट सेवा गरेका थिए र आशीर्वाद मागेका थिए। त यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि वास्तवमा यदि हाम्रो चेतना खराब छ, हाम्रो चेतना दुष्ट चेतना छ भनेदेखि हामी शूद्र हौँ। वास्तवमा शूद्र ब्राह्मण यो सबै चेतना हो, यो जन्मभन्दा पनि यो चेतना हो, हाम्रो कर्म हो। हामीले कस्तो किसिमको कर्म गरेका छौँ, कस्तो किसिमको चेतना राखेका छौँ। त आजकल न ब्राह्मणहरूमा नै यस्तो उत्कृष्ट गुण हुन्छ कि अरूको कर्म र गुण देखेर उसलाई सम्मान गर्ने, र न शूद्रहरू नै यस्तो किसिमको विनय, यस्तो किसिमको विनम्र ब्राह्मण भक्त नै हुन्छन्। त्यसकारण समाज अस्तव्यस्त भएको छ। अन्यथा यदि वास्तविक वैदिक सिद्धान्तका अथवा वैदिक सिभिलाइजेसन सभ्यताको आधारमा हेर्ने हो भनेदेखि वास्तवमा सबैजना उत्तिकै सम्माननीय छन्। त्यहाँ ब्राह्मण शूद्र भन्ने सवाल नै छैन, गुणले सबैजना महान छन्।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।